Welcome to Smart GK. Smart जीकेमा तपाईँहरूलाई स्वागत छ। अधिकृत प्रिपरेसन इन 30 डेज अन्तर्गत यो 12औं भिडियो हो र यसमा मैले नेसनल पार्क्स अफ नेपाल लिएर उपस्थित भएकी छु। त्योभन्दा अगाडि म what is national park भन्ने बारे केही जानकारी दिन चाहन्छु। What is a national park? A national park is a large area of land which is protected by the government because of its natural beauty, plants or animals and which the public can usually visit. अर्थात् राष्ट्रिय निकुञ्ज भन्नाले कुनै पनि देशको एउटा ठुलो क्षेत्र हो जुन सरकारद्वारा यसको प्राकृतिक सुन्दरता, बोट बिरुवा, जीवजन्तुहरूको आधिकारिक संरक्षण गर्न स्थापित भएको हुन्छ र यहाँ सर्वसाधारणहरू पनि घुम्न जाने गर्दछन्। र त्यस्तै तपाईँहरूले यो इन्सिटु कन्जर्भेसन र एक्जिटु कन्जर्भेसनहरूको पनि बारे जानकारी पाइराख्नुपर्छ। इन्सिटु कन्जर्भेसन भन्नाले conservation of wild life in its natural habitat, अर्थात् वन्यजन्तुहरू, रुख बिरुवाहरू, कीटपतङ्गहरूको वास्तविक स्थानमै रहेर केही फेरबदल नगरी संरक्षण गर्नु भन्ने बुझिन्छ। जस्तै राष्ट्रिय निकुञ्जहरू, वन्यजन्तु आरक्ष, शिकार आरक्ष आदि इत्यादि इन्सिटु कन्जर्भेसनमा पर्दछन्। र एक्सिटु कन्जर्भेसन भन्नाले conservation of wild life outside its natural habitat, अर्थात् वन्यजन्तुहरू, रुख बिरुवाहरूको संरक्षण गर्नु तर तिनीहरूको वास्तविक वासस्थानबाट बाहिर ल्याएर गर्नुलाई नै एक्सिटु कन्जर्भेसन भनिन्छ। जस्तै चिडियाखाना, बिउ ब्याङ्क, डिएनए भण्डारण केन्द्र आदि। र यो राष्ट्रिय निकुञ्जहरूबारे लोकसेवा आयोगमा प्रथम पत्रमा धेरै पटक र बारम्बार सोधिँदै आएको छ। त्यही भएर मैले यसमा बढी फोकस गरेर पुरा भिडियो नै यसको बारेमा लिएर उपस्थित भएकी छु। सर्वप्रथम लागौँ बर्दिया राष्ट्रिय निकुञ्ज। मैले यसमा ऱ्यान्डमली नै राखेको छु, तपाईँहरू माइन्ड नगरिदिनु होला। बर्दिया राष्ट्रिय निकुञ्ज 2045 सालमा स्थापना गरेको थियो र यसको क्षेत्रफल 968 वर्ग किलोमिटर रहेको छ र यो बर्दिया जिल्लामा अवस्थित छ। यहाँ पाइने प्रमुख वन्यजन्तु हेर्दाखेरि कृष्णसार, बाघ, गैँडा र हात्ती हुन्। अर्को राष्ट्रिय निकुञ्जतर्फ लागौँ, बाँके नेसनल पार्क अथवा बाँके राष्ट्रिय निकुञ्ज, जुन 2067 सालमा स्थापना गरेको हो। स्थापना काल अनुसार सबैभन्दा पछिल्लो स्थापना भएको राष्ट्रिय निकुञ्ज यही हो। यहाँ मैले स्थापना काल अनुसार भनेको छु, त्यही भएर यो 2067 सालमा स्थापना भएको र अन्तिम स्थापना भएको राष्ट्रिय निकुञ्ज यही हो। र यसको क्षेत्रफल 550 वर्ग किलोमिटर रहेको छ भने यो बाँके, दाङ र सल्यान जिल्लामा अवस्थित छ। र यहाँ पाइने प्रमुख वन्यजन्तुहरू हेर्दाखेरि बाघ र हात्ती हुन्। त्यस्तै तेस्रोमा रहेको छ चितवन राष्ट्रिय निकुञ्ज। यो नेपालको सर्वप्रथम अथवा पहिला स्थापित राष्ट्रिय निकुञ्ज हो, जुन 2030 विक्रम सम्वत 2030मा स्थापना गरिएको हो र यसको क्षेत्रफल रहेको छ 952.63 वर्ग किलोमिटर र यो चितवन, पर्सा र मकवानपुर जिल्लामा अवस्थित छन्। यहाँका प्रमुख वन्यजन्तु हेर्दाखेरि गैँडा, बाघ र हात्ती हुन् र यो चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा पनि सूचीकृत छ। त्यस्तै चौथो रहेको छ खप्तड राष्ट्रिय निकुञ्ज। खप्तड राष्ट्रिय निकुञ्ज 2042 विक्रम सम्वत 2042मा स्थापना गरिएको हो। यसको क्षेत्रफल 225 वर्ग किलोमिटर रहेको छ र यो डोटी, बझाङ र अछाम जिल्लामा अवस्थित छ। यहाँका प्रमुख वन्यजन्तु हेर्दाखेरि हिमचितुवा, चितुवा र कस्तुरी मृग हुन्। त्यस्तै अर्को रहेको छ लाङटाङ नेसनल पार्क अथवा लाङटाङ राष्ट्रिय निकुञ्ज। यो विक्रम सम्वत 2032 सालमा स्थापना गरेको हो। यसको क्षेत्रफल हेर्ने हो भने 1710 वर्ग किलोमिटर रहेको छ र यो कुन कुन जिल्लामा पर्दछ भने रसुवा, सिन्धुपाल्चोक र नुवाकोट। यहाँका प्रमुख वन्यजन्तुहरू हिमचितुवा र रेड पान्डा हुन्। त्यो छैटौँमा रहेको छ मकालु वरुण नेसनल पार्क अथवा मकालु वरुण राष्ट्रिय निकुञ्ज। यसको स्थापना 2048 सालमा भएको हो। यसको क्षेत्रफल 1500 वर्ग किलोमिटर रहेको छ र यो सङ्खुवासभा र सोलुखुम्बु जिल्लामा अवस्थित छ। यहाँका प्रमुख वन्यजन्तुहरू हेर्दा कस्तुरी मृग, हिमाली कालो भालु, हिउँ चितुवा, रातो पाण्डा लगायत 431 प्रकारका चराचुरुङ्गीहरू यहीँ पाइन्छ। त्यही सर्वाधिक चराचुरुङ्गीहरू पाइने राष्ट्रिय निकुञ्ज पनि मकालु बरन राष्ट्रिय निकुञ्ज नै हो। त्यसै सातौँमा आउँदछ पर्सा राष्ट्रिय निकुञ्ज। यो पहिला पर्सा वन्यजन्तु आरक्षकका रूपमा 2041 सालमा स्थापित भएको हो र यसलाई राष्ट्रिय निकुञ्जको दर्जा दिएको भनेको 2074 सालमा हो। यसको क्षेत्रफल हेर्दाखेरि 627.39 वर्ग किलोमिटर रहेको छ र यो पर्सा र मकवानपुर जिल्लामा अवस्थित छ। यहाँका प्रमुख वन्यजन्तु हेर्दाखेरि जङ्गली हात्ती, पाटेबाघ, चितुवा, जरायो, घोडगधा, बँदेल, गौरी गाई आदि पर्दछन्। त्यस्तै आठौँमा हेर्ने ल अनि यो आठौँमा हेर्नुभन्दा अगाडि यो पर्सा राष्ट्रिय निकुञ्ज अहिलेको लेटेस्ट राष्ट्रिय निकुञ्ज हो, जुन चाहिँ वन्यजन्तु आरक्षबाट राष्ट्रिय निकुञ्जमा परिणत भएको छ। त्यस्तै आठौँमा रहेको छ रारा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज हो, जुन 2032 सालमा स्थापना गरेको थियो। यसको वर्ग किलोमिटर अथवा क्षेत्रफल हेर्नु हो भने 106 वर्ग किलोमिटर रहेको छ र यो मुगु र जुम्लामा अवस्थित छ। यहाँ पाइने प्रमुख वन्यजन्तुहरू हेर्दाखेरि कस्तुरी मृग, चितुवा, झारल र घोरल रहेका छन्। त्यस्तै नौमा रहेको छ सगरमाथा राष्ट्रिय निकुञ्ज। यो सबैभन्दा हाइटमा रहेको र विश्व सम्पदा सूचीमा रहेको राष्ट्रिय निकुञ्ज हो। हाइटमा मतलब सबैभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज र यसको स्थापना विक्रम सम्वत 2032 सालमा भएको हो। यसको क्षेत्रफल 1148 वर्ग किलोमिटर रहेको छ र यो सोलुखुम्बु जिल्लामा अवस्थित छ। यहाँको प्रमुख वन्यजन्तुहरू हिउँ चितुवा र रेड पान्डा हुन्। त्यस्तै दसौँ नम्बरमा रहेको छ से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो, जुन 2040 सालमा स्थापना गरेको थियो र यसको क्षेत्रफल 3555 वर्ग किलोमिटर रहेको छ र यो डोल्पा र मुगु जिल्लामा अवस्थित छ। यहाँको प्रमुख वन्यजन्तु हेर्दाखेरि हिउँ चितुवा, चितुवा र कस्तुरी मृग रहेका छन्। त्यस्तै 11औँमा रहेको छ शिवपुरी राष्ट्रिय निकुञ्ज। यहाँको पर्खाल नै अथवा भनौँ यो शिवपुरी राष्ट्रिय निकुञ्जको घेरिएको पर्खाल नै नेपालको सबैभन्दा लामो पर्खाल हो र यो शिवपुरी राष्ट्रिय निकुञ्ज 2058 सालमा स्थापित गरेको थियो र यसको क्षेत्रफल 159 वर्ग किलोमिटर रहेको छ। यो काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक जिल्लामा अवस्थित छ। त्यसै यहाँका प्रमुख वन्यजन्तु हेर्दाखेरि ध्वाँसे, चितुवा, भालु, रतुवा, बँदेल, जङ्गली बिरालो, लङ्गुर आदि पर्दछन्। त्यस्तै अन्तिम 12औँ राष्ट्रिय निकुञ्ज हेर्दाखेरि शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज। यो शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज पनि आफ्नो स्थापना कालमा वन्यजन्तु आरक्षका रूपमा स्थापित भएको थियो 2031 सालमा र यो वन्यजन्तु आरक्षलाई राष्ट्रिय निकुञ्जमा परिणत गरिएको 2073 सालमा हो र यसको क्षेत्रफल 305 वर्ग किलोमिटर रहेको छ र यो कञ्चनपुर जिल्लामा अवस्थित छ। यहाँ पाइने प्रमुख वन्यजन्तु भनेको बारहसिँगा, बाघ, गैँडा र हात्ती हुन्। हस्त यी त भए 12वटा राष्ट्रिय निकुञ्जहरू र यसका विविध जानकारीहरू। यो जानकारीहरू अत्यन्तै महत्त्वपूर्ण छ लोकसेवाको प्रथम पत्रको हिसाबले र पढ्दै गर्नुहोला। धेरै दिन बाँकी छैन अब अधिकृत एक्जामको लागि। All the best for the exam. हस्त यसका साथै म भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। तपाईँहरू लाइक, सब्सक्राइब र कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।